नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै एउटा विशेष भिडियो लिएर प्रस्तुत भइसकेको छु। आजको विषयवस्तु रहेको छ तपाईको लागि 2080 साल भदौ महिनाको मासिक राशिफल। सदाको जस्तै हरेक महिनामा मैले हजुरहरूलाई राशिफल राख्ने गरेको छु र आज पहिलो राशि रहेको छ तपाईको पालो मेष राशिको। त दर्शकवृन्द जहाँ कहीँ पनि हुनुहुन्छ मेष राशिका कुनै पनि जातक जातिकाहरूको लागि यो भिडियो अवश्य पनि अन्तिम समय हेरिदिनु होला, किनकि हजुरहरूको लागि भनेर विशेष तयार पारेको छु। यो महिनामा तपाईँको लागि के कस्ता हुनेवाला छन् र यस भिडियोमा विशेष गरेर तपाईँको लागि मैले हजुरको अङ्क लकी नम्बर, तपाईँको शुभ अङ्क कुन, तपाईँलाई कुन फाप्नेछ र विशेष गरेर तपाईँलाई कुन कलर फाप्नेछ र विशेष गरेर यो महिनामा तपाईँले के के कारोबार गर्दा राम्रो हुन्छ, के के नगर्दा राम्रो हुन्छ र अन्तिममा तपाईँलाई मैले यो पनि जानकारी गराउनेछु कि तपाईँको मेष राशिका जातक जातिकाहरूले विशेष गरेर कुन कुन व्यवसाय, कुन कुन पेसा गर्दा राम्रो हुन्छ, तपाईँलाई स्वदेशमा राम्रो हुन्छ कि विदेशमा राम्रो हुन्छ र विशेष गरेर तपाईँको लभ म्यारेज सम्बन्धी तपाईँको स्वास्थ्य पाटो, वैवाहिक पाटो र विशेष गरेर तपाईँको आर्थिक, शैक्षिक सबै कुरालाई समेटेर मैले यसमा तपाईँको लक्की नम्बरदेखि लिएर सबै कुराहरू, तपाईँको इष्ट देवताहरू, तपाईँको उपायहरू सबै बताउनेछु। अन्तिम समय भेटेर हेर्नुहोला, कतै पनि स्किप नगर्नुहोला। तर दर्शक पनि यस महिनाको कुरा गर्नुपर्दा तपाईँको मेष राशिको समय मङ्गल देवता अष्टम स्थानका मालिक र लग्न स्थानका मालिक भएर त्रिकोण जस्तो बनाएर तपाईँको छैटौँ स्थानमा, हुन त कुण्डलीको त्रिकोण स्थानको लग्न, पाँचौँ र भाग्य स्थानलाई त्रिकोण स्थान भनिन्छ, तर यहाँ मैले त्यस किसिमको त्रिकोण नभनेर यहाँ राजयोग सम्बन्धी त्रिकोण बनेको छ, किनकि लग्न, अष्टम र छैटौँ टक्क हेर्दाखेरि त्रिकोणको आकारमा तपाईँको मङ्गल बसेको छ र जो कि एउटा विपरीत राजयोग महाराजयोग पनि बनाएका छन्, किनकि अष्टमको मालिक छैटौँमा जानु, 6 8 12 को मालिक 6 8 12 मा जानु, यसलाई विपरीत राजयोग मानिएको छ। र छैटौँमा बसेर तपाईँको अष्टमको मालिकको, किनकि आठौँको तपाईँलाई आयुमा वृद्धि गराउनेछन्। विशेष गरेर जुन तपाईँका पछिल्ला समयदेखि केही न केही लड्केर बसेका, अड्केर बसेका कामहरू अवश्य पनि यो महिनामा तपाईँको पुरा हुनेछ। र विशेष गरेर किनकि छैटौँ एउटा रोग स्थान पनि हो र तपाईँको राशिको स्वामी र स्वयंमा मङ्गल एउटा सेनापति शत्रुनाशक ग्रह भएको कारणले गर्दाखेरि विशेष रूपबाट तपाईँलाई यो महिनामा शत्रुनाश गर्ने योग र किनकि छैटौँमा बसेर बाह्रौँ विदेशी स्थानलाई पनि हेरिरहेका छन्। विदेशी स्थानलाई हेर्नु भनेको अत्यन्तै वैदेशिक यात्रामा सफलता मिल्ने योग पनि बनेको छ। शत्रु नाश गर्ने योग, शत्रु प्रहार गर्ने योग, कुनै कुनै पनि मुद्दा मैला झगडा झन्टा यस्ता कोट कचहरी तपाईँलाई परेका छन्, कुनैले त्यस्तो गुप्त शत्रुहरू अत्यन्तै सलबलाएका छन् भने अवश्य पनि तिनीहरू यो भदौ महिनामा तपाईँको लागि तिनीहरूले केही गर्न सक्ने छैनन्। उनीहरू आफै स्वयं त सेलाएर जानेछन्, स्वयं नष्ट हुनेछन्, किनकि शत्रु हन्ता योग बन्न गइरहेको छ, जो कि बुद्धिका घरमा मङ्गलका घरमा गएर बसेका छन्। र मङ्गल अत्यन्तै हुन त मङ्गल र बुधको यहाँ शत्रुता पर्छ, फेरि पनि छैटौँ स्थानमा मङ्गललाई अत्यन्तै यो कारक मानिएको छ, शत्रुनाशक मानिएको छ। त्यसैले गर्दाखेरि तपाईँको शत्रुनाश भएर जानेछन् र ऋण रोगहरू पनि तपाईँका यो महिनामा केही न केही हल्का हुनेछन्, किनकि जुन पैसा फसिएर बसेका, लट्केर बसेका छन् भने पनि ती पैसा पनि उठ्नेछन्। अवश्य पनि ख्याल गर्नुहोला, किनकि आकस्मिक लाभको स्थान हो अष्टम स्थान र यहाँबाट जुवा, सट्टा, लटरी, तपाईँको आइपिओ, सेयर मार्केट कतैतिर पनि तपाईँको पैसा यदि लट्केका थिए, फसिएका थिए भने केही न केही तपाईँलाई यो महिनाबाट केही न केही राहत, केही न केही सपोर्ट तपाईँले पाउनुहुनेछ। अलिकति सेयरको भाव पनि यहाँ बढ्ने खालको अवस्था देखिएको छ। तपाईँले कुनै पनि युट्युबर हुनुहुन्छ भने अथवा तपाईँले कुनै पनि बोलेर खानुहुन्छ, कुनै गुप्त मार्गबाट, आकस्मिक मार्गबाट कमाउने योगहरू छन् भने अवश्य पनि तपाईँलाई यो महिनामा विशेष लाभ देखिएको छ। र छैटौँको मालिक बुध पनि सूर्य बुधादित्य योग भएर पञ्चम स्थानमा रहेका छन्, जो कि पञ्चमको मालिक पञ्चममा मेष राशिको लागि अहिले पञ्चमेश पञ्चममा हुनु अत्यन्तै राम्रो मानिएको छ। शैक्षिक क्षेत्र सफल मानिएको छ। तपाईँ कुनै पनि विद्यार्थीवर्ग हुनुहुन्छ, विदेशको लागि तपाईँले कुनै विदेशी भाषा पढ्नुभएको छ भने अवश्य पनि तपाईँको लागि राम्रो नम्बर ल्याएर तपाईँ पास हुन सक्नुहुनेछ। विशेष सफलता तपाईँलाई प्राप्त हुनेछ र दैविक कृपा तपाईँलाई प्राप्त हुनेछ। र विशेष गरेर एकादश स्थानमा सूर्य बुधको दृष्टि, एकादशमा शनि, एकादशको मालिक एकादशमा हुनु यो महिना तपाईँलाई अत्यन्तै मनज्ञ लाभको स्थिति देखिएको छ। विशेष गरेर तपाईँले कुनै पनि आफ्नो कारोबार, व्यापार, बिजनेसबाट र लाभै लाभबाट, कुनै कुनै ब्याजबाट या कुनै यस्ता आकस्मिक लाभहरूको माध्यमबाट पनि तपाईँले विशेष कमाउनु हुनेछ। र आफूभन्दा माथिका दाइ दिदीहरू, फुपूहरूबाट या आफ्नो नोकर चाकरहरूबाट या आफूभन्दा मुनिका सहयोगी सपोर्टहरूबाट कुनै पनि यस्ता पार्टनर बिजनेस तपाईँले गर्नुभएको छ भने पनि यो महिनामा केही न केही तपाईँलाई विशेष किसिमको सफलता देखिएको छ। र त्यस्तै गरेर चतुर्थ स्थानमा शुक्रदेव रहनाले गाडी, वाहन, जग्गा, जमिन, भूमिको पनि तपाईँलाई सुख रहनेछ, किनकि सप्तमेश भएर चतुर्थमा गएका छन्। दाम्पत्य जीवनको पनि अत्यन्तै सुख रहनेछ, तर थोरै स्वास्थ्यमा भने उहाँको खराबी हुन सक्नेछ, किनकि दाम्पत्य जीवनमा एकातिर राहुको दृष्टि परिरहेको छ, अर्कोतिर केतु विराजमान भएका छन् भने त्यस्तै गरेर त्यहाँको मालिक शुक्र पनि चौथो स्थान सुख स्थानमा जान त गएका छन्, तर पनि त्यहाँ अलिकति शत्रु राशिमा गएको हुनाले कतै न कतै सामान्य मनमुटाव, शत्रुता या उनी श्रीमान श्रीमतीमा कसै न कसैको स्वास्थ्यमा केही न केही खराबी, माताको स्वास्थ्यको खराबी, तपाईँको छातीमा।
गुप्ताङ्ग बिमारीहरू या पिसाब पोल्ने सम्बन्धी बिमारीहरू कुनै न कुनै तपाईँलाई यहाँ रहन सक्नेछ। यसको लागि तपाईँले शुक्रको लागि ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः भनेर तपाईँले शुक्रको लागि तपाईँले कमसेकम एक माला शुक्रको माला जप गर्न सक्नुहुन्छ, शुक्रको मन्त्र। र विशेष गरेर लग्न स्थानमा रहेका बृहस्पति देवता राहुको साथमा गुरु चाण्डाल योग बनाएर बसेका छन्। फेरि पनि भाग्यस्थानको स्वामी भएर र बाह्रौँको स्वामी भएर लग्नमा आउनु हुन त थोरै यहाँ स्वास्थ्यको लागि समस्या, थोरै खर्चालु योग बनेको छ, पैसाको खर्च हुन सक्नेछ। केही यात्राहरू स्थानीय अथवा वैदेशिक विशेष किसिमका यात्राहरू तपाईँलाई यो महिनामा हुनेछन्। फेरि पनि शिक्षा क्षेत्र राम्रो रहनेछ। पञ्चम स्थानमा सूर्यले बसेर पेटको समस्या दिने योग बनाएका थिए, तर त्यहाँ बृहस्पतिको दृष्टिले गर्दा कतै न कतै केही समाधानकै योगहरू पनि बनेका छन्। र दाम्पत्य जीवनबाट, विद्याबाट, सन्तानबाट र विशेष गरेर भाग्यले तपाईँलाई साथ दिनेछ, किनकि बृहस्पतिको दृष्टि भाग्य स्थानमा पनि पर्ने गएका छन्। र त्यस्तै गरेर धर्म कर्म स्थिति तपाईँको आस्था रहनेछ। कुनै भाग्य तीर्थ व्रत यात्राहरू तपाईँका विशेष धार्मिक यात्राहरू हुन सक्नेछन् यस महिनामा। तीर्थ व्रत गङ्गा स्नानको पुण्य तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। र आफूभन्दा माथिका गुरुजनहरूबाट या कुनै सामाजिक अभियन्ताहरूबाट यस्ता भाग्य प्रदाता कुनै विशेष सल्लाहकार विशिष्ट बुद्धिजीवीमा पर्ने खालका यस्ता विशिष्ट व्यक्तिहरूबाट, कुनै पुरोहितबाट, गुरुहरूबाट या यस्ता सकारात्मक सोच भएका राम्रा व्यक्तित्वबाट, धार्मिक आस्थावान व्यक्तिहरूबाट तपाईँलाई विशेष किसिमको लाभ रहन सक्नेछ। किनकि लग्न स्थानमा रहेका बृहस्पतिले तपाईँको मान सम्मानमा वृद्धि गराउनेछन्, मोटापा बढ्न सक्नेछ। तपाईँलाई अलिकति खानपिनमा तपाईँले राम्रो मिठो खाना पाउनुहुन्छ, अलिकति गुलियो खाना तपाईँलाई अलिकति बढी मन पर्न सक्नेछ यो महिनामा। तर विशेष गरेर भन्नुपर्दा यो महिनाको तपाईँको लागि गोचर अत्यन्तै राम्रो देखिएको छ, किनकि भाग्य स्थानमा चन्द्रमा पनि विराजमान भएका छन्। अत्यन्तै भाग्यले साथ दिनेछ। पिता स्थानबाट, पैतृक स्थानबाट पनि तपाईँलाई लाभ रहनेछ। तर यहाँ यो महिनाको त तपाईँको विशेष राम्रो देखिएको छ। मात्र तपाईँले शुक्रको जप गर्नुभयो भने दाम्पत्य जीवन सुखी रहनेछ, सुखमा तपाईँलाई वृद्धि हुनेछ। र गाडी वाहन जग्गा जमिन भूमि कुनै पनि तरल पदार्थ फेन्सी कस्मेटिक यस्ता व्यवसाय गर्नुभएको छ भने अवश्य पनि तपाईँले शुक्रको गर्नुहोला, किनकि शुक्रको उपाय आराधना गर्नुभयो भने अवश्य पनि तपाईँलाई लाभ रहनेछ। शुक्र भनेको एउटा स्वयं सुख सुविधा, भौतिक गाडी वाहन, लग्जरी जीवन, दाम्पत्य जीवन, प्रेमिल जीवनलाई सुख बनाउने खालको एउटा कारक ग्रह हो। र यो ग्रहको तपाईँले जप स्तुति आराधना कुनै पनि ग्रह सम्बन्धी दानहरू गर्नुहुन्छ भने अवश्य पनि सेता वस्त्रहरू शुक्रको तपाईँले दान गर्नुहुन्छ भने अवश्य पनि तपाईँलाई शुक्रको कृपा प्राप्त हुनेछ र शुक्रद्वारा हुने तपाईँलाई कुनै पनि यस्ता अरिष्टहरू नाश भएर जानेछन्। त दर्शकवृन्द, यो त थियो तपाईँको यो मासिक राशिफल। तर तपाईँको लागि विशेष भन्नुपर्दाखेरि तपाईँ एउटा विशेष जीवनफलको संक्षिप्त रूप भन्नुपर्दा तपाईँ एउटा विशेष राशि हुनुहुन्छ, किनकि कालपुरुषको पहिलो राशि हो मेष राशि र मेष राशिको समय मङ्गल देवता ग्रहका सेनापति हुनुहुन्छ। सेनापति हुने बित्तिकै तपाईँको मन निडर, लिडरसिप क्वालिटी, नेतृत्व शक्तिले युक्त तपाईँ युक्त रहन सक्नुहुन्छ र कुनै पनि चक्रव्यूह रचना गर्नको लागि, कुनै पनि षड्यन्त्र रचनाको लागि र विशेष गरेर तपाईँले कुनै योजनाबद्ध बनाउनको लागि तपाईँलाई विशेष सल्लाहकारमा लिन सकिनेछ। यस्ता कामहरू तपाईँले विशेष फाप्न सकिने, जासुसी काम, मिलिट्री, आइसेना, कुनै भाँडा पसल या विशेष गरेर कुनै पनि तपाईँले टेक्निकल क्षेत्रमा कम्प्युटर इन्जिनियर, मेकानिकल इन्जिनियर या इलेक्ट्रोनिक इन्जिनियर, कुनै पनि इलेक्ट्रोनिक सामानहरू, बिजुली, जल अथवा आगो सम्बन्धी तपाईँले कुनै पनि कामहरू गरेर तपाईँ सफल हुन सक्नुहुनेछ। र विशेष गरेर मङ्गल एउटा भूमिपुत्र भएको कारणले गर्दाखेरि भूमि सम्बन्धी जग्गा जमिनको कारोबार तपाईँले प्लटिङको सम्बन्धी कारोबार गरेर पनि तपाईँ विशेष सफल पाउन सक्नुहुनेछ। र कुनै पनि यस्ता बिल्डरको रूपमा तपाईँले प्रपर्टी डिलर, बिल्डर अथवा विशेष गरेर तपाईँले जग्गा जमिनसितको सम्बन्धित कारोबार र घर निर्माण गराउने डेकोरेसनका कामहरू, यस्ता हार्डवेयर, फर्निचर यस्ता कामहरूबाट पनि तपाईँलाई विशेष किसिमको लाभ रहनेछ। र तपाईँलाई कलरको कुरा गर्नुपर्दा रातो कलर तपाईँलाई फाप्नेछ, रातो, पहेँलो र विशेष गरेर कुनै सिल्भर खालको कलर तपाईँलाई फाप्नेछ। हल्का निलो, गुलाबी, बैगनी पनि तपाईँलाई ठिक हुन्छ। र विशेष रूपमा भन्नुपर्दा रातो कलर, पहेँलो कलर र सेतो कलर यदि तपाईँको कलर विशेष कलर रहेका छन्। त दर्शकवृन्द, यो त थियो तपाईँको कलरको कुरा। र तपाईँलाई विशेष लक्की नम्बरको कुरा गर्नुपर्दा मङ्गल देवताको अङ्क पर्छ 9 अङ्क। हुन त तपाईँको जन्मकुण्डली हेरेर अथवा तपाईँको जन्म मिति हेरेर मात्र तपाईँको थाहा हुन्छ वास्तविक तपाईँको लक्की नम्बर। तर राशिको आधारमा भन्नुपर्दा र राशिको स्वामी मङ्गल र मङ्गलको अङ्क भनेको 9 अङ्कको अधिपति मङ्गल भएको कारणले गर्दाखेरि तपाईँले 9 अङ्कलाई लिन सक्नुहुन्छ। 9, 18, 27 तपाईँले नम्बर लिन सक्नुहुन्छ। त्यसरी 36, यसरी तपाईँले नम्बरहरू तपाईँलाई लक्की नम्बर मानिनेछन्। र विशेष गरेर तपाईँले जीवनमा आफ्नो घरबाट, आफ्नो जन्मस्थान, मुख्य जन्मस्थानबाट, स्थायी निवासबाट यदि बसाइसराई गर्नुभएको छैन भने अवश्य पनि तपाईँ आफ्नो मूल घरबाट पूर्व अथवा दक्षिण दिशा तपाईँलाई विशेष फाप्ने गर्दछ। कुनै पनि देश विदेश यात्रा गर्दा, विवाह गर्दा या कुनै पनि तपाईँले बिजनेस व्यापार पार्टनर, कुनै पनि कारोबार, जागिर, पेसा जे गर्नु परे पनि तपाईँले आफ्नो स्थायी निवास जन्मस्थान भूमिबाट दक्षिण र पूर्व दिशा तपाईँलाई विशेष लाभ हुनेछ। उत्तर र पश्चिम तपाईँलाई केही कम सफल हुनेछ, तर विशेष रूपमा दक्षिण र पूर्व नै तपाईँलाई राम्रो मानिनेछ। त दर्शकवृन्द, यो त थियो तपाईँको विशेष गरेर। र तपाईँले इष्ट देवता कसलाई मान्न सक्नुहुन्छ भन्दाखेरि मङ्गलका देवता तपाईँले आराध्य तपाईँले भगवान् श्री गणेशलाई मान्न सक्नुहुन्छ, जो कि प्रथम पूज्य अत्यन्तै बुद्धिजीवी ग्रह र विशेष गरेर तपाईँले सफलताका भक्तहरूका लागि विघ्नकर्ता, दुष्टहरूको लागि विघ्न, भक्तहरूको लागि विघ्नहर्ता र दुष्टहरूको लागि विघ्नकर्ता, यस्ता भगवान् श्री प्रथम पूज्य श्री गणेशको तपाईँले आराधना स्तुति गरेर ओम गम गणपतये नमः, ओम गम गणपतये नमः भनेर भगवान् गणेशको तपाईँले आराधना स्तुति, गणेश अथर्व शीर्ष पाठ, गणेश चालिसा या कुनै पनि गणेश पुराण, यस्ता तपाईँले कुनै पनि स्तोत्र, गणेश सम्बन्धी कुनै पनि स्तोत्रहरू, गणेश भगवान्का द्वादश नामहरू, स्तुतिहरू, यस्ता कुनै पनि तपाईँले जप्न सक्नुहुनेछ। र अरू केही जान्नु भएन भने अवश्य पनि ओम गम गणपतये नमः, ओम गम गणपतये नमः भनेर भगवान्लाई गणेशलाई पूजा गर्न सक्नुहुन्छ। हरेक मङ्गलबारको दिन हजुरले 21वटा दुबाका मन्टा भगवान् श्री गणेशको लागि हरिया दुबाका ताजा मन्टा राम्रोसित सफा सुग्घरबाट तपाईँले टिपेर ल्याएर शुद्ध मनले भगवान् गणेशलाई चढाइदिन सक्नुहुनेछ। र हरेक दिन तपाईँले तुलसीलाई जल चढाइदिन सक्नुहुनेछ। तर आइतबार भने तुलसी छुनु हुँदैन, अत्यन्तै सावधान रहनुहोला। सकभर आइतबारको दिन तुलसीलाई नचढाए पनि हुन्छ, नत्र चढाउने परेबाट तुलसीलाई नछुने गरी तपाईँले जलमा तुलसीको फेदमा माटोमा मात्र तपाईँले जल सिञ्चन गरिदिन सक्नुहुनेछ। अवश्य दर्शकवृन्द, आजको बसाइमा यति नै। यति कुनै कुरा बुझ्नु भएन, कुनै कुरा मैले भन्न छुटाएँ अथवा के भन्छु भन्दा भन्दै पनि मैले कुनै कुरा बिर्सेर छुटेका भए छन् भने अवश्य पनि हजुरले याद गरेर सम्झाइदिन सक्नुहुनेछ, आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। यसका लागि हजुरहरूले यदि वाट्सएप अथवा इमो चलाउनुहुन्छ भने 9827434343मा सम्पर्क गर्न सक्नुहुनेछ। हुन त मैले यो नम्बर डिस्क्रिप्सनमा पनि राखिदिनेछु। र यदि नयाँ दर्शक हुनुहुन्छ भने र अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गरेर आफन्तहरूमा अझै भिडियो पुर्याइदिन सक्नुहुनेछ। र नित्य निरन्तर रूपमा यस च्यानलबाट ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी कुनै पनि यस्ता विशेष भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। अवश्य पनि आफ्नो अमूल्य सल्लाह र सुझावहरू दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराइदिनु होला। यति भन्दै आजको बसाइबाट बिदा हुन चाहे र आफ्नो जन्मकुण्डली चिनाटेमा देखाउन चाहनुहुन्छ अथवा कुनै पनि ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ, कुनै यस्ता अप्ठ्यारा सपना देख्नुभयो, सपनाको बारेमा बुझ्नु भएन भने अवश्य पनि तपाईँले सपना पनि, तपाईँले सपना फलहरू पनि वाट्सएपमा आएर, इमोमा आएर सोध्न सक्नुहुनेछ। कुनै पनि फेसबुक मार्फत तपाईँले मेसेन्जर मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर खोज्न सक्नुहुनेछ। अवश्य यति भन्दै अर्को भिडियो नआउँदासम्मको लागि बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।